साथीहरू, स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। र आजको यस भिडियोमा तपाईहरूले आफ्नो पिसीमा नेपाली टाइप गर्न सक्नुहुन्छ, त्यो पनि अनलाइन युज गरेर। त्यसको लागि तपाईहरू आफ्नो पिसीमा रहेको क्रोम ब्राउजर ओपन गर्नुपर्ने हुन्छ र त्यहाँ तपाईले easynepalityping.com भनेर सर्च गर्नुपर्ने हुन्छ। EASY easy NEPALI nepalityping.com भनेर सर्च गर्नुपर्ने हुन्छ र त्यसपछि तपाईले त्यहाँ सजिलै नेपालीमा लेख्न सक्नुहुन्छ। साथीहरू, मैले एउटा कुरा भन्न चाहन्छु कि नेपाली टाइप गर्नका निम्ति तपाईले एउटा कुरा पढ्नुपर्ने हुन्छ। त्यो चाहिँ के ए क, के एच ए ख, जी ए ग, जी एच ए घ, 12 खरी चाहिँ नेपाली र इङ्ग्लिस दुवैमा पढ्नुपर्ने हुन्छ। बल्ल तपाईले सजिलैसँग नेपाली टाइप गर्न सक्नुहुन्छ। जस्तै एमइआरओ मेरो हुन्छ, एनएएम नाम, एएवायुएसएच आयुष अथवा बिआइएमएल विमल। यसरी तपाईले सजिलैसँग नेपाली टाइप गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरूले 12 खरी नेपाली र इङ्ग्लिसमा पढ्नुपर्ने हुन्छ। जस्तै साथीहरू, मैले यहाँ टाइप गरिरहेको अहिले तपाईले देख्न सक्नुहुन्छ। यसरी नै तपाईले सजिलैसँग नेपाली टाइप गर्न सक्नुहुन्छ। अब टाइप गरिसकेपछि पनि तपाईले यसलाई सजिलैसँग आफ्नो डेस्कटपमा सेभ गर्न सक्नुहुन्छ। एमएस पावर पोइन्ट खोलेर त्यसलाई चाहिँ पेस्ट गर्न सक्नुहुन्छ। जस्तै त्यसको लागि तपाईहरूले क्रोम ब्राउजर ओपन गर्नुभयो र easynepalityping.com भनेर सर्च गर्नुभयो र त्यहाँ तपाईले लेख्नुभयो कुनै पनि कुरा। तर त्यो लेख्नको लागि मैले भनिरहेको छु 12 खरी नेपाली र इङ्ग्लिसमा पढ्नुपर्ने हुन्छ र यति कुरा सजिलैसँग टाइप गरेपछि तपाईले कन्ट्रोल सी गरेर त्यसलाई कपी गर्नुहोस् र त्यसलाई कुनै पनि डेस्टिनेसनमा सेभ गर्नुहोस्। जस्तै मैले चाहिँ माइक्रोसफ्ट अफिस पावर पोइन्टमा सेभ गर्न चाहन्छु। त्यसको लागि मैले कन्ट्रोल सी गर्छु, कपी गर्छु र एमएस पावर पोइन्टमा आएर त्यसलाई कन्ट्रोल भी गरेर पेस्ट गर्छु। यसरी नै तपाईले नेपालीमा सजिलैसँग टाइप गर्न सक्नुहुन्छ र त्यसको लागि कुनै पनि फन्ट इन्स्टल गर्नु पर्दैन। साथीहरू, आजको यस भिडियो तपाईहरूलाई कस्तो लाग्यो लाइक अनि सेयर गर्न नभुल्नुहोला। साथीहरू, यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला। Please like and subscribe my channel. Bye bye.